यो भनेको हाम्रो एउटा उसमा पनि 8 देखि 10 वर्ष चाहिँ गएकै हो यो। अब
अलिकति प्राविधिक समस्यै भएर पहिलो टेन्डर समयमा नसकेर पनि हो, नभए समयमै सिद्धिन्थ्यो पनि, असार अगाडि नै हुन्थ्यो पनि।
अनुगमन।
गर्नुभयो। उपमेयरलाई चाहिँ हामीले पनि भेट्यौँ, मेयरलाई पनि भेट्यौँ।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज चाहिँ म धरानतिर सूर्यमार्ग तर्फ जाँदैछु, छु पनि यहाँ। र निकै समय भएको थियो यो काम सुरु भएको चाहिँ, तर बिचमा 3 महिना पछि चाहिँ फेरि अब यहाँ काम सुरु भएको छ। र यहाँ अहिले बाटोको अवस्था हेर्दा कालो पत्रे हुँदै छ जस्तो छ। यहाँबाट देख्न सक्नुहुन्छ। 3 महिना, लगभग 3 महिना अगाडि नै होला यो यहाँको रिपोर्टिङ हामीले गर्दाखेरि होइन, यो बाटोमा काम सुरु भएको थियो, तर निकै महिना रोकिएको थियो र अहिले चाहिँ यसरी काम भइरहेको छ। र बाटो ल दर्शक महानुभाव, अहिले म यहाँ जाँदैछु रोलर सँगै यहाँ काम भइरहेको रहेछ है। यहाँ चाहिँ अब बाटो बनाउने काम चाहिँ निकै अगाडि नै सुरु भएको हो नि त, तर ग्याप भएको थियो र रोकिएको थियो र अहिले चाहिँ काम सुरु भन्दा पनि अहिले भइरहेको छ। यसरी अहिले चाहिँ सवारी साधन चाहिँ आवत जावत बन्द गरिएको छ। यस्तो छ। यहाँ भर्खरै लगाउनु भएको जस्तो छ है। अब उता चाहिँ यसरी अहिले सूर्य मार्गमा चाहिँ धमाधम सडक कालो पत्रे भइरहेको छ। ल, यसरी यहाँ तपाईँ स्थानीय हुनुहुन्छ? ए नमस्कार। ल, बाटो कालो पत्रे हुँदैछ, निकै समय भएको थियो होइन सुरु भएको त, र यो आज कालो पत्रे हुँदैछ, कस्तो लागिरहेछ?
ठिकै छ, अब राम्रै लागिरहेछ
है। यो बनेर बिचमा रोकिँदा चाहिँ अब बन्दैन कि भन्ने पनि लागेको थियो होला होइन? र अब काम सुरु भएको छ र विशेष गरी यो बाटो चाहिँ अब बन्न त निकै अगाडि नै बन्नुपर्ने हो होइन, बिचमा के कारणले ग्याप भएको थियो थाहा छ?
केही थाहा भएन।
थाहा भएन है।
अस्ति नै यहाँ बिछाएर कालो पत्रे पनि परेको थियो, पानीको कारणले होला, बर्खा लाग्यो।
हजुर। ए बर्खामा चाहिँ रोक्नुभयो र मेयर पनि आउनु भएको थियो होला होइन?
आउनु भएको उपमेयर आउनु भएको थियो, मेयर आउनु।
ए मेयर उपमेयर आएर बाटो अनुगमन।
गर्नुभयो। उपमेयरलाई चाहिँ हामीले पनि भेट्यौँ, मेयरलाई पनि भेट्यौँ।
ओहो, र अहिले अब मेयर उपमेयर यसरी बाटो बन्दै गरेको ठाउँमा आएर होइन यो अब उपयुक्त छ कि छैन भनेर।
उपमेयरले चाहिँ अब तपाईँहरूलाई चित्त बुझेन भने फोन गर्नु।
ए ओहो, अब भने स्थानीयले नै अनुगमन गर्नु पर्यो।
तपाईँहरूलाई चित्त बुझेन भने फोन गर्नु हामीसँग भन्नु।
ओहो, ल अहिले अब पछिल्लो समय मेयर उपमेयरको काम कस्तो लाग्छ तपाईँलाई, विशेष गरी आफ्नो तर्फबाट
अब राम्रै लाग्छ, अब गरिरहनु भएको छ।
व्यक्तिगत है? राम्रै गरिराख्नु भएको छ कि अब चित्त नबुझेको हुन्छ नि आफूलाई, अब धरानवासी धरानमै बसोबास गर्नु भएर
हामीलाई यो बाटोकै गुनासो थियो होइन, मेयरले हेर्नु भएन भनेर गुनासो गरिरहेको थियौँ, अब बाटो गर्ने होइन, काम गरिरहनु भएको छ उहाँले।
है? हजुर,
अब हामीलाई बाटो पानी होइन त्यही त हो।
हो, शिक्षा स्वास्थ्य होइन। र पानी पर्दा चाहिँ के के समस्या थियो यो बाटोमा? पानी पर्थ्यो नि जब?
पानी पर्दा त यहाँ खाल्डो पुरै खाल्डा खाल्डी थियो नि त परदेखि।
ए यो यहाँ।
अहिले भने निकै समस्या थियो, अब भने बन्दैछ, एकदमै खुसी हुनुहुन्छ।
हजुर हजुर
ल अब बाटो बन्दैछ, स्थानीयहरूले पनि हेर्नुपर्छ होइन, पछि बनिसकेपछि भन्दा अहिले हेर्नुभयो भने फेरि बनाउन।
हजुर। त्यही भएर त बिहानदेखि लागि परेको छौँ हामी।
ए सबैजना।
सफा गर्दै थुप्रै छौँ हामी, 5-7 जना बिहानैदेखि लागि परेको छौँ हामी। यो सफा गरेर हिजोदेखि 13 नम्बरसम्म सफा गर्छ, अहिलेसम्म सफा गर्छ।
ओहो, र तपाईँको परिचय पनि भनिदिनु न।
म यहीँ 13 नम्बर बासिन्दा।
नाम?
मेरो नाम कोकिला पोखरेल दाहाल।
ए ल हस्, धन्यवाद। दर्शक महानुभाव, अहिले मैले स्थानीयसँग कुराकानी गरेँ होइन, जनप्रतिनिधिहरू पनि आएर हेरिराख्नु भएको छ बाटोबारे, बाटोको काम र अहिले यहाँ बाटो बनाउनु हुने विशेष गरी यस्तो छ।
म सोध्छु।
ल यता दाइसँग जाउँ। नमस्कार दाजु। र आज बाटो हो दाइ
यो आज तेस्रो दिन हो।
तेस्रो दिन
के कम्पनीले बनाएको?
यो प्रतीक बिल्डर्स। प्रतीक बिल्डर्स।
प्रतीक बिल्डर्सले। कति लागतमा बन्दैछ यो?
हजुर, यो 2 करोड 80 लाख, 2 करोड 77देखि 80 त्यस्तै हो।
कतिवटा ठाउँमा?
यो धरानको जम्मा 7वटा ठाउँमा होला।
7 ठाउँमा।
7 ठाउँमा
वडामा।
वडामा, 7वटा वडामा।
कुन कुन वडा?
जस्तै 15 नम्बरमा 3वटा सेक्सन छ, 13मा 2टा सेक्सन, अनि 16मा 2टा
16को पनि यहाँ मार्ग पनि आफूहरूले नै हो।
हो। हजुर, 17मा सिद्धियो।
सकियो?
हिरालाल चाहिँ तेजस्वीबाट गरेको, दुइटै मेरो कम्पनी नै हो।
ए,
अनि 17मा 18मा पनि सिद्धियो।
अहिले यो असार मसान्तपछि चाहिँ निकै तीव्र गतिमा काम भइरहेछ है यो पानी रहेर।
हजुर हो, 18 पानी रहेर हो।
त्यो असार मसान्त अगाडि सकिनु पर्ने हो होइन, तर यो पछाडि यस्तो हुँदा पानीले गर्दा।
हजुर, पानीले गर्दाखेरि हामीलाई अलिकति ढिलो गर्यो।
राम, अब एउटा कुरा चाहिँ कस्तो भने नि, यो विकास निर्माणको कामहरू जहिले पनि असार मसान्तको हतारको साथ सम्पन्न गर्नुपर्ने हुन्छ। यो चाहिँ के लाग्छ आफूलाई?
अब यो चाहिँ कस्तो भने अलिकति प्राविधिक समस्यै भएर पहिलो टेन्डर समयमा हुन नसकेर पनि हो, नभए यो समयमै सिद्धिन्थ्यो पनि, असार अगाडि नै हुन्थ्यो पनि। केही टेक्निकल त्रुटि भएरै हो। त्यो चाहिँ अब नगरको पनि मिस्टेक होइन। र कति बजेटहरू चाहिँ अब यो चाहिँ नगरपालिका र सडक बोर्ड, काठमाडौँ सडक बोर्डको चाहिँ नगरपालिकाको चाहिँ सहकार्यमा भएको काम हो।
यो सडक बोर्ड र नगरपालिकाको। तर यसरी हतारमा विकास निर्माणको कामहरू गर्दाखेरि सधैँ पनि समस्या हुने गर्छ है। आफू एउटा हिजो मिडियाकर्मी भएर हेर्दाखेरि र अहिले यो निर्माण व्यवसाय भएर हेर्दाखेरि कति फरक हुँदो रहेछ?
हो, धेरै फरक पाइन्छ नि। पहिला चाहिँ आफूलाई फिल हुन्छ ठेकदारले गरेन भन्ने, तर अहिले चाहिँ अब के रहेछ भन्ने कुरो चाहिँ फिल्डमा बुझिन थाल्यो क्या।
रामकृष्ण भाइको चाहिँ नि हिजो सञ्चारकर्मी हुँदैन, आज ठेकेदार हुँदाको डिफ्रेन्ट के रहेछ, के हुँदो रहेछ, कति फरक रहेछ?
यो चाहिँ अब यो व्यवसाय अलिकति संसारकर्मीभन्दा फरक पर्यो। यो चाहिँ एकदम स्ट्रेसफुल व्यवसाय अनि एकदम रिस्कवाला। समयले साथ दिएन भने अब जिरै भएर जाने खालको व्यवसाय हो यो। जम्मै अब केही समयकै खेल हुने हो, अनि प्रकृतिसँग रिलेटेड।
अब व्यक्तिगत कुरा पनि गरौँ न। रामकृष्ण हिजो रेडियोकर्मी, सञ्चारकर्मी, अहिले हो कि
हजुर हजुर, लगानी छ, अब होइन भनौँ भने होइन, त्यत्रो ठुलो लगानी छ, अब हो भनौँ भने एक्टिभ त छैन म।
अनि त्यस एउटा कस्तो भनौँ नि राम, अब एक प्रकारले हामी सञ्चारकर्मी हुँदाखेरि देखिरहेको कुरा होइन र आफू यो क्षेत्रमा प्रवेश गरेपछिको धेरै फरक हुँदो रहेछ है।
हजुर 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 हो दाइ, हो।
कस्तो महसुस भयो सुरुमा चाहिँ आफ्नो अनुभव सुनाउनु त?
सुरुमा त काम गर्दा धेरै डर भयो नि, काम गर्न जानिएन पनि होला कति ठाउँ होइन। अनि त्यही भएर इन्जिनियरको साथ सहयोग लियो होइन। इन्जिनियरहरूले नै अब त्यो त एकदम उहाँहरूकै प्रत्यक्ष निगरानीमा गर्नुपर्ने काम भएकोले धेरै भनौँ न सिकियो भनौँ, सिक्ने मौका पनि पाइयो। यो काम चाहिँ नगरले एउटा म चाहिँ यसलाई पोजिटिभ नै लिन्छु होइन। अब पहिला चाहिँ केही ज्ञान थिएन, अहिले अब सिक्दै केही ज्ञान बटुले जस्तो लाग्छ। अब कम्प्लिट लिन त अझै बाँकी नै छ।
त्यसो भयो। हजुर,
अब अहिले यो कम्पनीको के हो आफू?
म ओनरै भन्नु पऱ्यो, मालिकै हो म, मालिकै हो।
अब कस्तो यो बाटो कस्तो के प्रविधिबाट बन्दैछ?
यो अस्फाल्ट पिच भन्छ। अहिले चाहिँ स्पेसली पूर्वमा प्रायःसो अब स्थानीय तहले चाहिँ कमै होइन, धरान नगरले चाहिँ यसलाई कम्पलसरी जस्तै बनाएको छ। तर एकदम सानो सानो बाटोमा यो अस्फाल्ट गर्न नसकिने बाटोमा चाहिँ मिलेन, नभए धरान नगरले अहिले अस्फाल्टको यो नयाँ प्रविधिको पिचै गरिरहेछ।
अहिले कम्पलसरी हो
लगभग कम्पलसरी जस्तै छ धरानमा,
भनेपछि त यो एउटा नयाँ कुरा पो आयो त।
नयाँ नै भनौँ न, तर 1-1.5 वर्षै भइसक्यो यो। किनभने योजना शाखाकै यो चाहिँ अलिकति अन्य पिचभन्दा टिकाउ हुने भएकोले यसलाई चाहिँ अलिकति प्रिफर गरिरहेछ अहिले नगरले।
यो अहिले यहाँहरूले यो मेटेरियल चाहिँ कहाँबाट ल्याउँदै हुनुहुन्छ?
मेटेरियल मेरो आफ्नै प्लान्ट छ पानमारामा, अस्फाल्टको प्लान्टै छ, फ्याक्ट्री छ, त्यहीँबाट
भनेपछि अहिले त्यहाँबाट तातो तातो ल्यायो, आज यो सकिने है।
तातो ल्याएँ यहाँ। हजुर हो, हजुर
भनेपछि अहिले प्राविधिकहरू पनि हुनुहुन्छ
प्राविधिक अगाडि नै हुनुहुन्छ, प्राविधिक नगरपालिकाबाट प्राविधिक हुनुहुन्छ।
उहाँ चाहिँ नगरपालिकाबाट कि तपाईँकोबाट?
प्रत्यक्ष अनुगमन पनि अघि मेयर साहब, उपमेयरज्यू होइन, लगायत वडा अध्यक्षज्यू होइन, जम्मै आएर आधिकारिक वडाका वडा अध्यक्षज्यूहरू जम्मै आएर गरिराख्नु भएको छ, उहाँहरूले पनि हेरिराख्नु भएको छ।
ए मेयर उपमेयरले पनि हेरेर जानुभयो। अब सूर्यमार्ग सूर्य जस्तै हुने भयो नि त,
त्यस्तै भन्नु पऱ्यो भाइ। हजुर
ढिलो भयो राम्रो बन्यो।
राम्रो भयो, तर ढिलो भयो, म पनि त्यही भन्छु, पानीमा गरेको भए खतरा हुन सक्थ्यो।
हिजो अलकत्रा छरिसकेको थियो,
अलगत्र छरिसक्यो। हजुर,
पानीले खतम।
हिजो होइन अस्तिको दिन
तर जस होइन है, यो असार मसान्तको बेला नि त्यतिखेर छर्यो नि, जेसिबी लगाइयो।
असारमा छन्। हजुर हो, छरियो हो।
यो खासमा ढिलाइ हुनुको कारण चाहिँ त्यही हो होइन,
ढिलो चाहिँ प्रकृति नै हो। फेरि हामीलाई धरानलाई चाहिँ अरू ठाउँ जस्तो मौसमले त्यति साथ दिँदैन क्या। जस्तै अस्तिको दिन पनि पानी आयो इक्जाम्पल, मधेसतिर कहीँ पानी छैन क्या, यो धरानमा मात्रै छ। हजुर, तलतिर पनि परेको छैन, यहीँ पानमारामा परेको छैन।
फेरि तलतिर नै परेन आज।
जहाँ काम हुन्छ ती पानीहरू हामीले स्टक गऱ्यौँ कि
भनेपछि अब यो त बिछ्याइसक्यो भने एक आधी घन्टादेखि नै सवारी साधन चलाउनु मिल्दो रहेछ होइन।
चलाउन मिल्छ, मजाले मिल्छ।
भनेपछि यो बलियो बन्यो।
बलियो पहिलाको अब भनौँ न प्रिमिक्सको कम्पेयरमा त्यसको पनि आफ्नै गुण विशेषता त छ, तर त्योभन्दा यो बेटर हो कि भन्ने चाहिँ प्राविधिक मूल्याङ्कन चाहिँ त्यसरी त्यो ठम्याइ छ।
यतिखेर हाम्रो प्राविधिक हुनुहुन्छ। हजुर नमस्कार, यहाँको शुभ नाम?
नमस्ते सर, मेरो दुर्गा परसाई।
तपाईँ नगरपालिकाबाट, नगरपालिकाको के हुनुहुन्छ?
हजुर, म ल्याब सम्बन्धी हेर्छु, क्वालिटी कन्ट्रोल।
यो अहिले यो धरानमा पछिल्लो समय कतिवटा बाटो बन्दैछ सर?
अहिले अब सडक बोर्डको चाहिँ हाम्रो 8-9 वटै छ होइन। अब उहाँ ठेकदार चाहिँ उहीँ हुनुहुन्छ, राम सर, उहाँले गर्दै हुनुहुन्छ। भइरहेछ कामहरू।
यो 16मा भर्खर सकियो
हजुर, हिजो हिरालाल मार्ग सकियो 16को, अब आज यहाँ 13मा हुँदैछ।
भनेपछि सडक बोर्ड र धरान उपमहानगरपालिकाको लगानी हो यो।
हजुर हजुर,
जम्मा यो अहिले बनिरहेको सूर्यमार्ग सधैँ जीर्ण हुन्थ्यो, अब यहाँसम्म त चिटिक्क बनिगयो, यो तल हाइवेसम्म निस्किने गरी नै हो।
हाइवेसम्म होइन सर, यो जहाँसम्म बिग्रेको सेक्सन छ त्यहाँसम्म हो।
यो तपाईँ प्राविधिक हिसाबमा भन्नुपर्दा चाहिँ धरान उपमहानगरपालिकामा पछिल्लो समय सडकहरू मर्मत भए, जस्तै एउटा अत्यन्त नमुना धनकुटे रोड र यो 0 पोइन्टदेखि उकालो लिन सकिन्छ।
हजुर, ए हजुर हजुर,
निकै राम्रो मेटेरियलहरू प्रयोग भयो कि नयाँ प्रविधि भएर मजबुत भएछ?
होइन अब पहिला पहिला त्यस्तै त्यस्तै काम हुन्थ्यो होइन, टाल्ने मेन्टेनेन्स भनेको प्रिमिक्सहरू हुन्थ्यो।
टार्ने मात्रै हुन्थ्यो।
अब अहिले चाहिँ त्यो प्रिमिक्स नै हटाइदिएको छ, अस्फाल्टै गरिराखेको छ। अब अस्फाल्ट भनेको महँगो पनि बलियो पनि हो, त्यो भइरहेको छ अहिलेसम्म।
भनेपछि यो पटकको यो चाहिँ अत्यन्त राम्रो भयो। यो कति बलियो प्राविधिक हिसाबमा तपाईँले बुझाउनुहुन्छ?
अस्फाल्ट त्यसै पनि अब यो भनेको हाम्रो एउटा उसमा पनि 8 देखि 10 वर्ष चाहिँ ढोकै हो यो। अब त्यही अनुसारको चाहिँ थिकनेसहरू अब हाम्रो अहिले चाहिँ 40 mm हो होइन। अब यो राम्रोसम्म क्वालिटी थिकनेस होइन हेऱ्यो भने यो 8 देखि 10 वर्ष चाहिँ मजाले टिक्छ
यो होला आक्सपल प्रविधि।
अस्फाल्ट।
यो अब तपाईँ प्रत्यक्ष निगरानी गर्दै हुनुहुन्छ, मेयर साहब भर्खरै आएर जानुभएको रहेछ होइन।
हजुर आउनुभयो।
यो सूर्यमार्गमा यसरी बनिरहेको छ होइन, अब यसरी जुन यो प्रविधिबाट सडक बन्यो भने कतिका बलियो र मजबुत हुन्छ नगरको?
होइन, अब त्यही त पहिला पहिला चाहिँ अब त्यस्तै मेन्टेनेन्स, अब प्रिमिक्सहरू होइन, अब त्यही पद्धतिबाट हुन्थ्यो भने यसपालि अब अस्फाल्टबाट भएको छ। अब यो चाहिँ जान्छ 8-10 वर्ष।
धन्यवाद।
हस्।
दर्शक महानुभाव, अहिले चाहिँ म यो बाटोको अवस्था देखाउँदै यो बाटो निर्माण कहाँसम्म भनेर म जाँदैछु। काम हुँदैछ है। यो बाटो हामी सधैँ नै हिँड्दाखेरि यो बाटो बारे जानकारी दिँदै नै जान्छौँ, तर अहिले अब यहाँ सबैजना लागिराख्नु भएको छ। एकदमै दह्रो बाटो बन्दैछ। यस्तो छ, यहाँ आधा चाहिँ बनिसकेको छ होइन, आधा बाँकी छ। म जाँदैछु। यहाँ यस्तो छ, स्थानीयहरू एकदमै खुसी हुनुहुन्छ। यसरी यहाँबाट यसरी काम हुँदै आउँदैछ। यता अलकत्र छरिसक्नु भएको छ भने यहाँ चाहिँ बाटो सफा हुँदैछ। मलाई जानकारी दिएँ। सूर्य मार्ग यो बाटो चाहिँ हामी हेर्दा पनि बन्नुपर्ने हो, किन ढिलो भन्ने जस्तो चाहिँ लाग्थ्यो, तर अब बर्खाको समयमा चाहिँ नबनाउनु भएको भनेर पनि जानकारी दिनुभयो। गर्मी यति धेरै छ है, धरानको कुरा गर्ने हो भने, तर पनि काम भइरहेको छ, काम रोकिएको छैन। अब पानीमा त अझ धेरै धेरै गाह्रो हुन्छ नि त, यस्तो काम गर्न रिस्क हुन्छ भनेर हामीले यहाँ जसले काम गर्दै हुनुहुन्छ उहाँसँग पनि जानकारी लियौँ। र अहिले अब यो घाममा चाहिँ जति चाँडो काम गर्न सक्यो त्यति नै चाँडो यहाँ चाहिँ सुकेर हिँड्नलाई सहज हुन्छ भनेर पनि भन्नुभयो। ल, यसरी अहिले बाटो सफा हुँदैछ। यो पर देख्न सक्नुहुन्छ सानो पुल छ, त्यहाँसम्म चाहिँ बाटो बन्दैछ। अहिले सफा गर्ने काम भइरहेछ। स्थानीयहरू पनि सबैजना यहाँ रेखदेखमा लागिराख्नु भएको छ, अनुगमनमा। यसरी सूर्य मार्गमा चाहिँ बाटो निर्माण भइरहेको छ, कालो पत्रे भइरहेको छ।
बाँकी छ।
र यो बाटो त पहिले नै बन्नुपर्ने होइन,
अब होला नि त्यो त।
के कारणले ढिलो भयो जस्तो लाग्छ?
खै कुन त मलाई थाहा छैन।
थाहा भएन। तपाईँहरू त्यति यहाँ बस्नुहुन्न के हो?
हजुर,
त्यति घरमा बसोबास हुँदैन के हो?
अब हामी त्यति साह्रो बस्नु।
ए ल, उहाँहरू यहाँ चाहिँ दोकान छ, तर अब उहाँहरू त्यति यहाँ बसोबास गर्नु नभएको कारणले गर्दा पनि होला त्यति साह्रो उहाँहरूलाई थाहा छैन भन्दै हुनुहुन्थ्यो। र यस्तो छ, निकै राम्रो बनेको छ, बलियो बनेको छ। र बाटो चाहिँ अहिले यहाँसम्म मात्र बन्दैछ भनेर पनि जानकारी दिएँ है। कालो पत्रे यसरी माथि त ठिकै छ, बाटो एकदमै राम्रो नै छ। यहाँ यो बाटो चाहिँ एकदमै यो मर्मतको लागि सफा गरेर बनाएर छोड्दा पनि एकदमै अप्ठ्यारो थियो। र आज चाहिँ बन्दैछ, बनिसक्दैछ र एकदमै खुसीको कुरा हो यहाँ स्थानीयलाई सबैजनालाई, यो बाटो हिँड्नुहुने सबैजनालाई। यस्तो छ। र दर्शक महानुभाव, आज भने यति नै जानकारी दिएँ र थप जानकारी यो बाटो बनिसकेपछि पनि अवश्य पनि यो बाटोबारे जानकारी दिने नै छु भन्दै आजलाई भने यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। र तपाईँहरूलाई लागेको प्रतिक्रिया भने गर्न नबिर्सिनु होला भन्दै यहाँ बाटोको जानकारी यति नै। हस् त, नमस्ते।